भाजपा प्रार्थी एसएस अहलुवालियाको समर्थनमा मोर्चाको चुनावी जनसभा आज कालेबुङमा सम्पन्न। मोर्चा अध्यक्ष विमल गुरुङमाथि षड्यन्त्रपूर्वक हमला गर्ने कोसिस गरेको घटना प्रकाशमा। घटनाको आरोप तृणमूलमाथि। देशको संविधान बनाउने कार्यमा हिस्सेदारी भएका गोर्खा सन्तानमाथि बंगाल सरकारले विदेशीको लाञ्छना लगाएको अहलुवालियाको आरोप। भाजपाको सरकार बनिए गोर्खाको त्याग र बलिदानको उचित कदर गरिने घोषणा। अनि दार्जिलिङ डुवर्स युनाइटेड डेभलपमेन्ट फाउन्डेसनको सेक्टर स्तरीय चुनाव प्रचार समिति गठन। गोर्खाको अस्तित्व जोगाउन गोर्खा स्वयं सक्षम रहेको डाक्टर एनोस दास प्रधानको भनाई। आज कालेबुङमा भाजपा प्रार्थी एसएस अहलुवालियाको समर्थनमा चुनावी जनसभा सम्पन्न भएको छ। आज कालेबुङको मेला ग्राउन्डमा भाजपा प्रार्थी एसएस अहलुवालियाको समर्थनमा मोर्चाद्वारा आयोजित चुनावी जनसभा सम्पन्न भएको छ। जनसभामा कालेबुङ महकुमाका मोर्चा समर्थकहरू धेरै संख्यामा भेला भएका थिए। आजको चुनावी जनसभा पूर्व विधायक पीएल सुब्बाको सभापतित्वमा सम्पन्न भएको थियो। जनसभामा भाजपा प्रार्थी एसएस अहलुवालिया, मोर्चा प्रमुख विमल गुरुङ, भाजपामा भर्खर सामेल भएका जंगी नेता छत्र सुब्बा, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति महासचिव रोशन गिरी, कालेबुङका विधायक doctor Harkabahadur Chhetri, deputy chairman GTA colonel Ramesh Ale लगायत सभासदगण, मोर्चा शीर्षस्थ नेतृत्वगण आदि उपस्थित रहेका थिए। सभालाई कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्री, भाजपा प्रार्थी एसएस अहलुवालिया, मोर्चा अध्यक्ष विमल गुरुङ आदिले सम्बोधन गरेका थिए। कालेबुङको जनसभामा आइरहेको समय मोर्चा अध्यक्ष विमल गुरुङमाथि अज्ञात व्यक्तिद्वारा षड्यन्त्रपूर्वक आक्रमण गर्न खोजेको घटना प्रकाशमा आएको छ। उक्त घटनाप्रति राज्य सरकारको षड्यन्त्र रहेको मोर्चाको आरोप छ। कालेबुङको चुनावी जनसभामा उपस्थित हुन आएका मोर्चा प्रमुख विमल गुरुङमाथि हमला गर्ने कोसिस गरेको घटना प्रकाशमा आएको छ। मोर्चा प्रमुख विमल गुरुङ स्वयंले उक्त घटना जनसभालाई सम्बोधन गर्दै प्रकाश पारेका छन्। उनले बताए अनुसार कालेबुङ आइरहेको समय आज बिहान 9:30 बजे केही युवाहरू चढेको एक गाडीबाट एक अज्ञात युवकले पेस्तोल निकालेर उनीमाथि हमला गर्न खोजेको बताएको छ। उक्त युवकको षड्यन्त्र थाहा लाग्न साथ मोर्चा प्रमुखसँग रहेका एक पुलिसकर्मी र अन्य युवाहरूले उनको हातबाट पेस्तोल जफत गरेको कारण उक्त युवकको गुरुङमाथि हमला गर्ने षड्यन्त्र विफल भएको उनले बताएका छन्। घटनापछि दार्जिलिङ पुलिस थानामा प्राथमिकी गरिएको उनले जानकारी गराएका छन्। उक्त हमलाकारीहरू तृणमूलका कार्यकर्ताहरू रहेको मोर्चाको आरोप छ। साथै राज्य सरकारले विमल गुरुङलाई मार्ने षड्यन्त्र गरिरहेको पनि गुरुङले आरोप लगाएका छन्।
मेरो घरबाट आउँदाखेरि एउटा तृणमूलको गाडी, तृणमूलको झन्डा लगाएको गाडीबाट एउटा व्यक्तिले पिस्तोल निकालेर आज एट्याक गर्ने कोसिस गर्यो। अहिले भर्खरै 9:30 को कुरो र हाम्रो भाइहरूले त्यो केटालाई पक्रेर उसकोबाट पिस्तोल खोसेर हाम्रो सेक्युरिटी हाम्रो लाक्पा भाइलाई जिम्मा दियो। अनि त्यो लाक्पा भाइले आइसी दार्जिलिङलाई रिपोर्ट दिएर, तर मैले बाबाआमा हो, दाजुभाइ दिदीबहिनी हो, मैले मेरो जातिको लागि हेरेँ, मेरो व्यक्तिगत स्वार्थको लागि हेरिनँ, मेरो ज्यानको परवाह गरिनँ। कस्तो खालको आज पार्टी हो यो पार्टीले कुनै पनि हदसम्म गिरेर काम गर्न सक्छ।
चुनावको मुखमा आफू सुरक्षित नरहेको उनले आज बताएका छन्। भाजपालाई समर्थन गरेपछि राज्य सरकारको विभिन्न षड्यन्त्रको सम्मुखीन हुन परिरहेको उनले आज बताएका छन्। आफ्नो सुरक्षाकर्मी खोसाएर उनलाई माओवादी नेता किशनजी जस्तो बनाउन खोजिरहेको उनले बताएका छन्। यता सुभाष घिसिङलाई पनि षड्यन्त्रपूर्ण तरिकाले पहाड छिराएको उनले बताएको छ। सुभाष घिसिङमाथि पनि हमला गरेर गोर्खा जनमुक्ति मोर्चालाई उक्त दोष लगाउने षड्यन्त्र राज्य सरकारले रचिरहेको उनले बताएका छन्।
डर पनि देखाउँदैछ बंगाल सरकारले। डर कस्तो प्रकारले देखाउँदैछ घिसिङज्यूलाई? तीनटा शर्त राखेको छ घिसिङलाई, तीनटा शर्त राखेको छ। एउटा शर्त हो डिजिएससी आज 22 वर्षको राज गर्यो, 22 वर्षको शासन प्रणाली चलाउँदाखेरि डिजिएससीमा एक रुपियाँको पनि आज अडिट भएको थिएन, एक रुपियाँको पनि अडिट भएको प्रमाण छैन। यो अडिट हामी खोजी तलासी गर्छौँ भन्ने कुरा राखेको थियो। जब चाहिँ तिमी दार्जिलिङमा जाँदैनौ, दार्जिलिङमा गएर बस्दैनौ, अगर बस्दैनौ भने तिमीलाई हामी 22 वर्षको शासन प्रणालीमा गरेको करप्सन केसमा हालेको हुन्छौँ भनेर यो शर्त राखेको छ। सीके प्रधान हत्याकाण्ड, यो याद गर्नुपर्छ कालिम्पोङको जनताले। सीके प्रधान हत्याकाण्डमा आज जुन प्रकारको मास्टर माइन्डहरू आज यहाँ घुमिरहेको छ, डुलिरहेको छ, अनि आज त्यो मान्छेहरू कहाँ छ? तृणमूलमा छ। घिसिङज्यू पनि आज सीके प्रधान हत्याकाण्डको मास्टर माइन्ड भएको कारणले गर्दाखेरि चाहिँ आज त्यो कुरोमा पनि घिसिङलाई चाप दिएर चाहिँ अगर तिमीले मैले भनेको कुरा सुन्दैनौ भने आज सीबीआईलाई म फेरि पनि यो जुन चाहिँ एउटा दस्तावेज छ यो खोलेर चाहिँ आज तिमीहरूलाई कारवाही गर्नु लाउँछु भन्ने कुराहरू पनि उहाँहरूलाई राखेका छन्।
देशको संविधान बनाउनको निम्ति हिस्सेदारी भएका अडिबहादुर गुरुङको सन्तानलाई एक पूर्व एसडीओको झुटो प्रतिवेदनलाई हतियार बनाएर मुख्यमन्त्री ममता ब्यानर्जीले गोर्खाहरूलाई विदेशी भनिरहेको भाजपा प्रार्थी एसएस अहलुवालियाले आज आरोप लगाएका छन्। कालेबुङका पूर्व महकुमा शासक दीपक घोष अहिले तृणमूलका उपसभापति हुन्। उनले नोकरीमा छँदा एक प्रतिवेदनमा गोर्खाहरू स्थानीय बासिन्दा नरहेको बताएको कुरा प्रकाशमा आएको छ। मुख्यमन्त्री ब्यानर्जीले पनि उक्त रिपोर्टलाई हतियार बनाएर गोर्खाहरूलाई मास्ने अभियान सुरु गरेको भाजपा प्रार्थी एसएस अहलुवालियाले आज जनसम्बोधनमा खुलासा गरेका छन्।
इस कालिम्पोंग शहर के एक एसडीओ दीपक घोष, जिन्होंने कहा, जो कभी यहां एसडीओ थे और अभी वो तृणमूल कांग्रेस के वाइस प्रेसिडेंट हैं, उन्होंने कहा कि गोरखा लोग दार्जिलिंग के बासिंदा नहीं हैं, ये घुसपैठिए हैं, ये इंट्रूडर हैं। और ममता बनर्जी ने भी उनकी रिपोर्ट को विश्वास किया।
दीपक घोषको उक्त रिपोर्टलाई नजाँची मुख्यमन्त्रीले पत्यार गरेकोमा उनले दुःख व्यक्त गरेका छन्। गोर्खाहरूलाई विदेशी भन्नु अघि देश निर्माणमा गोर्खाहरूको भूमिका विषय पढ्न मुख्यमन्त्रीको निम्ति अनिवार्य रहेको उनले बताएका छन्। देशको संविधान तयार गर्दासम्म गोर्खाहरूको प्रतिनिधि दार्जिलिङ जिल्लाको कालेबुङ महकुमाबाट रहेको उनले बताएका छन्। धेरैचोटि पहाड चढे पनि मुख्यमन्त्री ममता ब्यानर्जी यस्तो कुराहरूको जानकारी राख्नुमा चुकेको उनले बताएका छन्। तर देशको संविधानमा हस्ताक्षर दिने अडिबहादुर गुरुङको गोर्खे सन्तानलाई नै उनले विदेशी भन्नु कदाचित न्यायसङ्गत नरहेको उनले बताएका छन्। अब ब्यानर्जीले कि त उक्त दीपक घोषको प्रतिवेदनलाई प्रमाण गर्नुपर्छ कि त दीपक घोषलाई झुटो प्रतिवेदन तयार पारेकोमा जेल पठाउनुपर्छ भन्दै उनले गोर्खाहरूको पक्षमा न्याय मागेका छन्।
दुर्भाग्य है इस देश का, और मैं कहना चाहता हूं इस मैदान से बंगाल की मुख्यमंत्री को कि या तो वह प्रमाण करे कि यहां के गोरखा घुसपैठिए हैं, और या फिर अपने वाइस प्रेसिडेंट को दीपक घोष को जेल में भरे, जो हमारे ऊपर झूठा आरोप लगा रहा है। उनको बांग्लादेशी घुसपैठिए नजर नहीं आते। गोरखा ने भारत का संविधान बनाने में हिस्सा बटाया है।
अर्कोतिर उनले देशमा भाजपाको सरकार बनिए गोर्खाहरूको समस्यालाई ध्यानमा राखिने कुरा दोहोर्याएका छन्। भाजपा सासाना राज्य गठनको पक्षमा रहेको कुरा उनले आज पनि दोहोर्याएका छन्। यता गोर्खाहरूको समस्यासँग आफू पहिलेबाटै अवगत रहेको भन्दै पहाड नआए पनि गोर्खे नेतृत्वहरूसँग पहिलादेखि नै असल सम्बन्ध रहेको उनले बताएका छन्। भाषा मान्यतादेखि सिक्स सेड्युलको बिल सदनमा रोक्दासम्म आफूले सहयोग गरेको उनले अवगत गराएका छन्। उनले आफ्नो संसदीय चुनावमा उम्मेदवारिताको प्रचार गर्दै गोर्खा र सिखहरू देश सुरक्षाको निम्ति नङ र मासु बनेर बसेको र जहाँ गोर्खा हुन्छ त्यहाँ सिख पनि हुन्छ भन्दै एउटा गोर्खाको दुःख अर्को सिखले मात्रै बुझ्न सक्ने बताएका छन्। यसरी नै यता गोर्खाहरूको अस्तित्व जोगाउन गोर्खाहरू आफै सक्षम रहेको डाक्टर प्रधानले बताएका छन्।
यो जुन चाहिँ बीजेपीलाई भारतीय जनता पार्टीको उम्मेद्वार अहलुवालियालाई पहाडमा ल्याउने बाध्यता कहाँबाट जन्मियो, यो पनि समग्र मतदाताहरूले बुझ्नुपर्ने आवश्यकता छ। केही दिन अघि जब राज्यसभाको चुनाव भयो, राज्यसभाको एउटा सिट वर्षौंदेखि पहाडबाट हामीले पाइरहेको सिट, कङ्ग्रेसको टाइमदेखि मार्क्सवादी कम्युनिस्टको शासनमा हुँदादेखि पनि हाम्रा एमपी राज्यसभामा एउटा सिट थियो। तर यसपल्ट जब जसै टीएमसी सरकारमा आयो, यो एउटा सिट खोसियो। सबभन्दा ठुलो हत्या पहाडलाई टीएमसीले गरेको हत्या हो, हाम्रो राज्यसभाको सिट खोसिनु।
तर यो खोसाउनुमा पनि टीएमसीको जतिको टीएमसी जिम्मेवारी छ त्यत्तिकै जिम्मेवारी गोर्खा जनमुक्ति मोर्चा पनि छ भन्ने कुरो भर्खरै प्रकाशमा आएको छ। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्री विमल गुरुङ स्वयं ममता ब्यानर्जीसँग बसेर यो सिटलाई सरेन्डर गरे। अनि यसको फलमा यसको के हिसाब के लगाइयो, सिट यो हामी सरेन्डर गर्छौं, टीएमसीको उम्मेदवारलाई भोट दिन्छौं, यसको जम्मै सभासदहरू जेलमा छन्, थुनिएकोलाई हामी रिहा गरी माग्छौं। साथसाथै लोकसभामा टीएमसीको उम्मेदवारलाई पनि हामी सघाउँछौं, गोजु मुमु र टीएमसीको उम्मेदवारलाई साझा उम्मेदवारको रूपमा खडा गर्छौं भन्ने सम्झौता भयो, गोप्य सम्झौता ममता ब्यानर्जी र विमल गुरुङको बीचमा। तर दुःख कुरो भनौँ या सौभाग्यवश भनौँ या के हो, ममता ब्यानर्जीले पलट खाइन्। ममता ब्यानर्जीले पलट खाएर उनले यो सम्झौतालाई उल्लङ्घन गरिन् र भाइचुङ भुटियालाई जसै उसको नाम घोषणा गर्यो, विमल रिसले फन्किएर हाँकिएर दिल्लीतिर दौडे अनि बीजेपीको शरण परेर बीजेपीको उम्मेदवारलाई पहाडमा लिएर आयो। अनि अहिले पहाडमा ल्याएर आएर भन्दैछन् गोर्खाल्यान्ड र जातित्वको निम्ति बीजेपीलाई भोट दिनुहोस्। तर यदि ममता ब्यानर्जीले सम्झौतालाई त्यो पलट नखाएकी भए, यदि ममता ब्यानर्जीले भाइचुङलाई नउठाएको भए, त्यो गोप्य सम्झौता अनुसार विमल गुरुङ र ममता ब्यानर्जीको गोप्य सम्झौता अनुसार टीएमसीलाई सघाउने रहेछ नि त। टीएमसीलाई सघाएको भए त गोर्खाल्यान्ड विरोधी हुने थियो। तर त्यो सम्झौता धन्न हुन पाएन। अनि उसले बीजेपीलाई अहिले ल्याएर यहाँनिर गोर्खाल्यान्ड र जातित्वको कुरा गरिराखेको यो एउटा झुटो अनि एउटा ढाँटको राजनीति जनतामा गरेर जनतालाई अल्मल्याउने कोसिस गरे, यसको हामीहरू घोर विरोध गर्छौँ।
16औं लोकसभामा पनि लाखौं मतको व्यवधानमा मोर्चा समर्थित भाजपा प्रार्थीले दार्जीलिङ संसदीय केन्द्रबाट जित्ने मोर्चा अध्यक्ष विमल गुरुङले आज ठोकुवा गरेका छन्। 16औं लोकसभामा पनि मोर्चा समर्थित भाजपा प्रार्थीले लाखौं मतको व्यवधानमा जित हासिल गर्ने मोर्चा अध्यक्ष विमल गुरुङले आज कालेबुङको चुनावी जनसभाबाट ठोकुवा गरेका छन्। यसपल्ट भाजपाले नै देशमा सरकार बनाउने लहर देखेर नै मोर्चाले भाजपालाई समर्थन गरेर राज्य सरकारको चुनौतीको सामना गरिरहेको उनले बताएका छन्।
त्यसले गर्दाखेरि अब गएर हेर्नु सिलगढीमा हिजोको 4-5 हजार मान्छे जो पनि तपाईँको सपोर्टर थियो जम्मै नै आज गोर्खाल्यान्डको मुद्दाको लागि एसएस आलुवालिया भोलिको दिनमा उहाँले भारी मात्रा जिताउनको लागि आज आएका छन्। 2009मा अङ्कमाल गरेर आज हामीले भारी मात्रा 2,68,000 भोटले जिताएर पठायौँ। त्यस्तै प्रकारले आज 2014मा पनि आज हामी यस्तो प्रकारले फिल्डमा छौँ, जुन प्रकारले फिल्डमा आज हामी तानाशाही र आज दमनको राजनीति आज हामी सङ्घर्ष गरेर गइरहेका छौँ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो अघिल्लो प्रसारण जारी नै रहनेछ। अहिलेलाई भने समाचारबाट मलाई बिदा दिनुहोस्। नमस्कार।